नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरुमा प्रमुख समाचार। बदलाको भावनाले आफूमाथि भ्रष्टाचारको मुद्दा दायर गरिएको पूर्व प्रधानमन्त्री नेपालको भनाई, आफूबाट कुनै भ्रष्टाचार जन्य काम नभएको जिकिर। सत्ताको नेतृत्व कंग्रेसले लिनुपर्ने नेता शेखर कोइरालाको भनाई, वामपन्थीबाट सत्ताको चाबी खोस्नुपर्ने उल्लेख। भारतबाट फर्केका कैलाली र आसामका 5 जना कोरोना भाइरस संक्रमण पुष्टि, संक्रमितहरूलाई होम क्वारेन्टिनमा बस्न सुझाव। अमेरिकाको भर्जिनियामा 4 जना नेपाली मृत फेला, उनीहरू सबैको गोली लागेर मृत्यु, घटनापछि प्रहरी अनुसन्धान जारी। र गाजामा तीव्र कुपोषणबाट पीडित बालबालिकाको संख्या बढ्दो, स्थानीय बालबालिका जटिल कुपोषणको शिकार हुन बाध्य। अब समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले बदलाको भावनाले आफूमाथि भ्रष्टाचारको मुद्दा दायर गरिएको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशको राजनीतिमा आफ्नो पार्टीको भूमिका महत्त्वपूर्ण रहेकाले त्यसलाई देखेर ईर्ष्या गर्नेहरू आत्तिएको दावी गरे। उनले पार्टीको सशक्त भूमिका देखेर आतंकित भएको बताउँदै पूर्वाग्रह राखेर मुद्दा चलाएको जिकिर गरे। आफूले कसैसँग एक रुपैयाँ घुस नलिएको तथा देश र जनतालाई नोक्सान हुने कुनै काम नगरेको नेपालको भनाइ छ।
माधव नेपालले कसैसँग एक नयाँ पैसा घुस लिएको भए, एक दाम जग्गा घुस लिएको भए, अनुचित काम गरेको भए, देश र जनतालाई नोक्सान हुने कुनै काम गरेको भए त्यसको सम्पूर्ण जिम्मेवारी म लिन तयार छु। त्यसो हुनाले मैले भन्ने गरेको छु, नबिराउनु, नडराउनु। जब कुनै कुत्सित मनसा भएको छैन, निजी स्वार्थबाट कुनै कामहरू भएको छैन भने, आफ्नो फाइदा र लाभको निम्ति कुनै काम गरिएको छैन भने आत्तिनु पर्ने आवश्यकता छैन।
अध्यक्ष नेपालले असल उद्देश्यका साथ गरिएको काममा आत्तिनु पर्ने आवश्यकता नरहेको औँलाए। आफूबाट कुनै भ्रष्टाचार जन्य काम नभएको नेपालको दावी छ। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीलाई हदबन्दी भन्दा बढी जग्गा छुट दिने निर्णयमा संलग्न भएको भन्दै अख्तियारले मुद्दा दायर गरेसँगै पूर्व मन्त्री प्रेमबहादुर सिंहले आफूले कुनै गल्ती नगरेको दावी गरेका छन्। पूर्व मन्त्री सिंहले आफूले कुनै पनि प्रकारको गैर कानुनी कार्य नगरेको दावी गर्दै यसको दृढतापूर्वक प्रतिवाद गर्ने जनाएका छन्। जुन प्रयोजनका लागि जग्गा खरिद गरिएको हो सोही परियोजनामा मात्र प्रयोग गर्नुपर्ने र खरिद गरिएको जग्गा बेचबिखन गर्न नपाउने स्पष्ट शर्तसहित छुट दिने निर्णय भएको सिंहको दावी छ। निजी व्यक्तिको नाममा रहेको जग्गा खरिद गरी प्रयोग गर्ने शर्तसहित मन्त्री परिषदको विधेयक समितिबाट छुट स्वीकृत गरिएको उनले बताएका छन्।
अहिले यसमा धेरै बोल्नुभन्दा पनि अब अदालतमा गइसक्यो हुनाले अदालतमै यसको आफ्नो कुराहरू तथ्यहरू राख्ने कुरा आउँछ। र अहिले मैले यति मात्रै भन्न सक्छु, यसमा कुनै किसिमले भ्रष्टाचार जन्य काम भएका छैन। उसले जग्गा किन्नेछ, व्यक्तिको नाउँबाट किन्नेछ, लिनेछ भने भ्रष्टाचार गर्ने के आधार छ? खालि असल मनसाय भनेको यो देशमा उद्योग धन्दा कल कारखाना खुल्छ भने होस् न भन्ने एउटा असल नियतले बाहेक अरू हामीले के कुनै भ्रष्टाचार गर्ने काम गर्नुपर्ने त कुनै आधारै छैन। मेरो राजनीतिक जीवनको यति वर्षमा मैले संविधान सभामा दुई दुईपल्ट काम गरेँ, यत्रो संविधान निर्माणको मैले जे भूमिकाहरू निर्वाह गरेँ, सारा मैले कामहरू गरेँ। म पटक भनेको एकपटक भने तिन तिन पटक कानुन मन्त्री भएको छु।
म अरू मन्त्रालयमा पनि 2-3 पटक भएको छु र मैले कहिल्यै पनि कानुन विरुद्ध भ्रष्टाचारजन्य काम मैले कहिले कहीँ गरेका कहीँ प्रमाण देखेँ।
पर्दा पछाडिका खेलहरू समयक्रममा उजागर हुने उल्लेख गर्दै पूर्व मन्त्री सिंहले पूर्ण रूपमा न्याय पाउनेमा आफू विश्वस्त रहेको बताएका छन्। अख्तियारले पतञ्जलि प्रकरणमा सिंह र तत्कालीन प्रधानमन्त्री माधव नेपाल सहित 93 अधिकारीहरूमाथि विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। नेपाली कंग्रेसका सांसद डाक्टर शेखर कोइरालाले कंग्रेसले सत्ताको नेतृत्व लिनुपर्ने बताएका छन्। भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले देश अप्ठ्यारो परिस्थितिमा गएको र नेपाली कंग्रेस मध्यमार्गी पार्टी भएकाले सत्ताको चाबी आफूसँग राख्नुपर्ने बेला भइसकेको टिप्पणी गरे। उनले कुनै पनि देशमा मध्यमार्गी पार्टी कमजोर भए देश अराजकतिर जाने जिकिर गरे। नेपाली कंग्रेस सरकारमा रहेको तर सत्ताको चाबी वामपन्थीहरूसँग भएको भन्दै सत्ताको चाबी कंग्रेसले खोज्नुपर्ने बताएका हुन्। कंग्रेसको भविष्यको प्रतिस्पर्धी नेकपा एमाले भएकाले एमाले गरेका नराम्रा कामहरू नागरिक समक्ष लैजानुपर्ने पनि उनले बताएका छन्।
तपाईहरुलाई पनि भन्छु, सरकार र सत्ता यो दुईटा बेग्लै बेग्लै कुरा हो। हामी सरकारमा छौँ, नेपाली कङ्ग्रेस सरकारमा छ, तर सत्ताको चाबी कुजी हामीसित छैन। यसको अर्थ तपाईहरु आफै लगाउनुहोस्। यहाँ विद्वान साथीहरू त्यहाँ पनि उता पनि हुनुहुन्छ, यता पनि हुनुहुन्छ। ऊ हरिहरजी त सब बताइहाल्नुहुन्छ उहाँहरूले।
यसैगरी सांसद कोइरालाले कतार, दुबई जस्ता देशहरू बनाउने नेपालीले नेपाल बनाउन नसक्ने भन्ने नहुने बताए। प्रतिशोधको भावना लिएर नहुने भन्दै सांसद कोइरालाले कसैलाई मुद्दा लगाउने र कसैलाई छोड्न नहुनेमा जोड दिए। साथै उनले सुशासन ल्याउन कसले रोकेको छ भन्दै प्रश्न गरे।
सरकार निर्मम हुन जरुरी छ। भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भनेर हुँदैन, त्यो देखिनु पर्यो। प्रतिशोधको भावना लिएर हुँदैन। कसैलाई गर्ने कसैलाई नगर्ने भन्ने हुँदैन। यहाँ प्रतिशोधको भावना भइरहेको देखिरहेको छु। कुशासन इम्प्रुभ गर्न सकिँदैन, सुशासन बनाउन गर्न सकिँदैन, कसले रोकेको छ?
नेता कोइरालाले काम गर्नेतिर भन्दा अन्य कुरामा ध्यान केन्द्रित भइरहेको बताएका छन्। देशमा रोजगारीका प्रशस्त अवसर सिर्जना गर्ने काममा लाग्नुपर्ने कोइरालाले जोड दिएका छन्। सभामुख देवराज घिमिरेले आइतबारदेखि संसद सञ्चालनमा आउने संकेत गरेका छन्। सभामुख घिमिरेले आइतबारको संसद बैठक सहज रूपमा सञ्चालन हुने विश्वास व्यक्त गरेका हुन्। सत्तापक्ष र प्रतिपक्ष बीच संवाद बढेसँगै संसद गतिशील बनाउने सहमति नजिक पुगेको सभामुखको भनाइ छ। उनले सत्तापक्ष र प्रतिपक्ष दलका शीर्ष नेताहरूबीचको छलफलपछि संसद अवरोध अन्त्य हुने दावी गरे। प्रतिनिधि सभामा देखिएको गतिरोध अन्त्य गर्न कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच छलफल हुने बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयबाट भएको भिजिट भिसाको बदमासीमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने र आवश्यक छानबिन हुनुपर्ने मागबाट सरकार पछि हट्न नखोजेपछि शीर्ष तहका छलफल हुने भएको सभामुखले बताइएका हुन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राज्यका नीतिहरूका कारण अनौपचारिक अर्थतन्त्र बदशाली हुँदै गएको बताएका छन्। एमाले उपत्यका विशेष प्रदेश कमिटिले आयोजना गरेको बजेट विमर्श कार्यक्रममा पोखरेलले अनौपचारिक अर्थतन्त्रका कारण आर्थिक सामाजिक विकासलाई असन्तुलित बनाइदिएको दावी गरे।
उनले राज्यकै नीतिहरूमा पनि अनौपचारिक अर्थतन्त्रलाई प्रोत्साहित गर्ने नीति रहँदै आएको र अहिले पनि त्यसमा सुधार हुन नसकेको स्पष्ट पारे। कोभिडपछि देशको अर्थव्यवस्थाको सबैभन्दा ठूलो असर घर जग्गा कारोबार, सहकारी क्षेत्र, लघुवित्त लगायतमा प्रत्यक्ष असर देखिएको बताउँदै पोखरेलले घर जग्गा कारोबारमा मन्दी आउँदा विकास निर्माणमा पनि प्रत्यक्ष असर परेको दावी गरे। महासचिव पोखरेलले अहिले समाजमा गणतन्त्र भन्दा पञ्चायत नै ठिक भन्दै पूर्व पञ्च र राजावादीहरूले आर्थिक, सामाजिक र विकासमा राजनीतिक दल र तिनका नेतृत्वले प्रभावकारी काम नगरेको भन्दै जनताका बीचमा भ्रमपूर्ण प्रचारहरू गरिएको टिप्पणी गरेका छन्।
नेपाल सरकारका थुप्रै आयोजनाहरूका जिम्मा लिएका ठेकदारहरूले काम नगरिकन चाहिँ हाम्रा आयोजनाहरू चाहिँ रुग्ण अवस्थामा छन्। अर्थात् हामी कस्ता भयौँ भनेर भन्दाखेरि चाहिँ एक प्रकारले चाहिँ राज्यको अर्थव्यवस्थालाई परिचालन गर्ने कुराका सन्दर्भका बारेमा चाहिँ वैधानिक तरिकाबाट हामी आर्थिक क्रियाकलापहरूलाई सञ्चालन गर्न सकिरहेकै छैनौँ।
उनले पञ्चायत र आजको अवस्थासँग तुलना गर्ने हो भने मुलुकले उल्लेखनीय प्रगति गरेको र पञ्चायतको अन्तिम समयको आर्थिक सामाजिक सूचकाङ्कहरूलाई आधार बनाएर विश्लेषण गर्ने हो भने मुलुकले उल्लेखनीय प्रगति गरेको दावी गरेका छन्। भारतबाट फर्केका सुदूरपश्चिमको कैलाली र अछामका 5 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। गौरी फन्टा नाका हुँदै स्वदेश फर्केका 30 जनाको एन्टिजेन परीक्षण गर्दा 5 जनामा पोजिटिभ देखिएको सुदूरपश्चिम प्रदेश स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका सूचना अधिकारी हेमराज जोशीले जानकारी दिएका छन्। कोरोना संक्रमण पुष्टि हुनेमा 3 जना कैलाली र 2 जना अछामका नागरिक छन्। कोरोना संक्रमित उनीहरूलाई होम क्वारेन्टिनमा बस्न परामर्श दिएको छ। 2 दिन अघि मात्रै गौरी फन्टा नाका भएर भारतबाट आएका 36 जनाको एन्टिजेन परीक्षण गर्दा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। यो साता भारतबाट फर्केका 8 जनामा कोरोना संक्रमण देखा परेको सूचना अधिकारी जोशीले जानकारी दिएका छन्। संक्रमितहरूमा ज्वरो र रुगाखोकीको समस्या देखिएको छ। अहिले भारतमा कोरोनाको संक्रमण बढ्न थालेको छ। आपतकालीन सञ्चालन केन्द्रले सीमा नाकामा 3 दिनदेखि हेल्थ डेस्क राखेर कोरोनाको परीक्षण गर्दै आएको छ। अमेरिकामा 4 जना नेपाली मृत फेला परेका छन्। भर्जिनियाको मानेसास पार्क स्थित एक घरमा 2 बालबालिका, एक महिला र एक पुरुष मृत फेला परेको प्रहरीले बताएको छ। उनीहरू सबैको गोली लागेर मृत्यु भएको देखिएको र प्रहरीले यस घटनालाई हत्यापछि आत्महत्या भएको आशंकामा अनुसन्धान गरिरहेको छ। घरधनीले आफ्ना भाडामा बस्ने व्यक्तिहरूसँग सम्पर्क हुन नसकेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीहरू अपार्टमेन्टमा प्रवेश गर्दा 4 जनाको शव फेला परेको थियो। मृत्यु हुनेमा 38 वर्षीय सन्तोष परियार, 36 वर्षीय अन्जु श्रेष्ठ, 2 वर्षीय बालक र 8 वर्षीय बालिका रहेको प्रहरीले जनाएको छ। घटनास्थलमा एक थान बन्दुक पनि फेला परेको प्रहरीले जनाएको छ। अब अर्थ समाचार। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले खाद्य पदार्थको अनुगमन, निरीक्षण तथा जाँचका कार्यहरू वैज्ञानिक विधिहरूको प्रयोगबाट हुँदै आइरहेको बताएका छन्। विश्व खाद्य स्वच्छता दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले आम उपभोक्ताको स्वास्थ्यलाई प्राथमिकतामा राखी खाद्य पदार्थको अनुगमन, निरीक्षण तथा जाँच कार्यलाई तीव्रता दिएको बताए। उनले स्वदेशमा उत्पादन हुने र आयात हुने खाद्य पदार्थहरूको कडाइका साथ जाँच र नियमन गर्न यसै वर्षदेखि मोबाइल ल्याब भ्यान परिचालन गरिएको उल्लेख गरेका छन्। मन्त्री अधिकारीले आम नागरिकले दैनिक उपभोग्य खाने सुरक्षित गराउन राष्ट्रिय खाद्य स्वच्छता नीति कार्यान्वयनमा ल्याएको बताएका छन्।
सरकारले स्वदेशमा उत्पादन हुने र आयात हुने खाद्य पदार्थहरूको कडाइका साथ नियमन गर्न हरेक आर्थिक वर्षमा बजेट र कार्यक्रमको व्यवस्था गरेको हुन्छ। चालु आर्थिक वर्षमा हामीले मोबाइल ल्याब भ्यान परिचालन गरी बजार तथा उद्योगको अनुगमन गरी।
उनले संयुक्त राष्ट्रसंघले यस वर्षका लागि तय गरेको खाद्य पदार्थमा स्वच्छता विज्ञानको अपरिहार्यता भन्ने नारालाई व्यवहारमा लागू गर्नुपर्नेमा जोड दिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। गाजामा तीव्र कुपोषणबाट पीडित बालबालिकाको प्रतिशत झन्डै 3 गुणाले बढेको संयुक्त राष्ट्रसंघले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदनले जनाएको छ। गएको जनवरी मध्यतिर युद्ध विराम भएपछि अहिलेसम्मको अवस्था विश्लेषण गर्दा बालबालिका जटिल कुपोषणको शिकार भएका छन्। संयुक्त राष्ट्रसंघका निकायहरू र अन्य राहत सम्बन्धी काम गर्ने न्युट्रिसन क्लस्टरले गरेको विश्लेषणमा मे महिनामा जाँच गरिएका 5 वर्ष मुनिका 50,000 बालबालिका मध्ये 5.8%लाई कुपोषण भएको पत्ता लागेको छ। विश्लेषणमा यो प्रतिशत फेब्रुअरीको तुलनामा 3 गुणा बढेको पाइएको राष्ट्रसंघलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बालबालिकामा प्रतिरक्षा प्रणाली कमजोर भई जीवनलाई नै जोखिममा पार्ने अवस्था आउने प्रतिवेदनमा उल्लेख छ। उत्तरी र दक्षिणी गाजापट्टिको राफाहामा इजरायली आक्रमणका कारण गम्भीर अवस्था सिर्जना भएको जनाइएको छ। त्यहाँका स्वास्थ्य केन्द्रहरू बन्द गर्न बाध्य पारिएपछि उपचार सेवाको जटिल अवस्थाले बालबालिकाहरू समस्यामा परेका हुन्। अब खेल समाचार। मोरङको विराटनगरमा सुरु भएको 15औं राष्ट्रिय रनिङ सिल कोशी प्रादेशिक छनौट प्रतियोगितामा सुनसरी, खोटन र सोलुखुम्बुका विद्यार्थी छुटेका छन्। कोशी प्रदेश खेलकुद विकास बोर्डको आयोजना तथा राष्ट्रिय खेलकुद परिषद राखेपाको आयोजनामा सुरु भएको प्रतियोगितामा 3वटा जिल्लाका 324 जना खेलाडी प्रतिस्पर्धा गर्नबाट वञ्चित भएका छन्। 3वटा जिल्लाका समयमै जिल्ला स्तरीय छनौट गर्न नसकेकाले सहभागिता जनाउन नसकेको आयोजकले जनाएको छ। पालिकाबाट छनौट भइसके पनि जिल्ला छनौट हुन सकेको छैन। छोटो समय दिएको र तयारी खर्च समेत नपठाएका कारण जिल्ला छनौट गर्न नसकेको जिल्ला खेलकुद विकास समितिहरूले बताएका छन्। कोशीका 11वटा जिल्लाले पालिकाहरूसँग समन्वय गरेर छनौट गरे पनि सुनसरी, सोलुखुम्बु र खोटाङले भने छनौट गर्न सकेका छैनन्। विद्यालय खेलकुदको सबैभन्दा ठूलो उत्सवका रूपमा लिइने राष्ट्रपति रनिङ सिल्डमा athletics, volleyball, kabaddi, karate, taekwondo र उसु गरी 6वटा विधामा प्रतिस्पर्धा हुने गरेको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बदलाको भावनाले आफूमाथि भ्रष्टाचारको मुद्दा दायर गरिएको पूर्व प्रधानमन्त्री नेपालको भनाई, आफूबाट कुनै भ्रष्टाचार जन्य काम नभएको जिकिर। सत्ताको नेतृत्व कंग्रेसले लिनुपर्ने नेता शेखर कोइरालाको भनाई, वामपन्थीबाट सत्ताको चाबी खोस्नुपर्ने उल्लेख। भारतबाट फर्केका कैलाली र अछामका 5 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, संक्रमितहरूलाई होम क्वारेन्टिनमा बस्न सुझाव। अमेरिकाको भर्जिनियामा 4 जना नेपाली मृत फेला, उनीहरू सबैको गोली लागेर मृत्यु, घटनापछि प्रहरी अनुसन्धान जारी। र गाजामा तीव्र कुपोषणबाट पीडित बालबालिकाको संख्या बढ्दो, स्थानीय बालिका जटिल कुपोषणको शिकार हुन बाध्य। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।